नमस्ते। पाका कुरा लिएर तपाईहरु माझमा म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, आमा, बुवा, हजुरबुवा, हजुरआमा, काका, काकी, मामा, माइजू, फुपू, फुपाजू लगायत सामाजिक अभियन्ताहरू, समाजका अग्रजहरू, धेरै व्यक्तित्वहरू तपाई हामी माझमा आएर जीवन जिउने कला सिकाएर गइसक्नु भएको छ। आज पनि मैले एउटा त्यस्तो व्यक्तित्वलाई ल्याएको छु जसले आजसम्म ल्याएको व्यक्तित्वभन्दा अलिकति फरक विचार राख्नुहुन्छ र अलिकति फरक तरिकाले तपाई हामीलाई जीवन जिउनका लागि कला सिकाउनुहुन्छ। स्वागत गरेँ मैले
नमस्कार।
राजन घिमिरे।
हजुर, बिचमा प्रसाद लेख्छु।
प्रसाद पनि लेख्नुहुन्छ के अरे? यो घिमिरे भनेपछि ब्राह्मण जातिमा प्रसाद लेख्ने चलन हो
अनि ब्राह्मण जातिमै प्रसाद लेखिन्छ प्रायः जसो।
है। आज
हजुर,
प्रसाद चाहिँ धेरैको ब्राह्मणमा देख्छु, बहादुर क्षेत्रीमा देख्छु,
होइन, पहिला चाहिँ जस्तो बाउ बाजेको को एउटा थर त सबैको एउटै एउटै हुन्छ, धेरैको थर मिल्छ। त्यसमा चाहिँ कुन चाहिँ जस्तो अब कसैले नाथ, कसैले प्रसाद, कसैले राज, कसैले अब यस्तै खालको कुरा राख्ने हुन्छन्, त्यसमा भर पर्थ्यो भने त्यसले छुट्याउँथ्यो भने अहिले चाहिँ अब छोटकरी नाम आउन थाल्यो। अब छैन, अब त्यसो राजन प्रसाद घिमिरे भनेर परसमा भनिरहनु पनि मान्छेलाई गाह्रो हुन थाल्यो।
अब छैन
अनि अब अनि आरपिजी भन्न थाल्यो।
है।
अब अलिकति पर गएपछि अब त्यता त्यता ठोकिन थाल्यो। त्यहाँमाथि त अनि आरजी भनेर अब त्यसरी भन्न थाल्यो।
नभए ब्राह्मण जातिमा चाहिँ प्रसाद जोड्ने अनि क्षेत्रीमा चाहिँ बहादुर छोड्ने होइन, यो जुन प्रचलन छ नि, यसको पनि केही राज छ?
बहादुर हजुर। अनि त्यसको परिचालनको लागि हो। एउटै व्यक्ति एउटै नाम रहेको व्यक्तिले पनि छुट्याउने कसरी त भन्दाखेरि कसैलाई बहादुर राखेर, कसैलाई प्रसाद राखेर अथवा कसलाई के राखेर छुट्याउनु लागि कुरा।
आज पाका कुरामा यहाँलाई मैले यसरी बोलाइराख्दाखेरि चाहिँ पाका कुरा भनेको चाहिँ एउटा व्यक्ति पाको हुनसक्छ उमेर सँगसँगै, कोही उमेर सँगसँगै पाको हुनसक्छ, कोही व्यक्ति उमेर नपुग्दै पाको हुनसक्छ।
हजुर हजुर
यहाँ चाहिँ उमेर नपुग्दै पाको हुनुभएको व्यक्ति भएर मैले आज यहाँलाई
होइन, पाएको उमेर भने त्यो कुनै निश्चितता छैन। कोही 5 वर्षको पाएको हो, 5 वर्षको उमेरमा पाएको भयो, 5 वर्षभित्रको पाएको भयो नि, ऊ पनि जन्मिएको क्षणपछि नै पाएको सुरु भइगयो नि।
तर यहाँ त यो ज्येष्ठ नागरिक जस्तो वृद्ध व्यक्तित्वहरू
होइन, हामीले त्यसरी लिन्छौँ, तर अब पाएको हिसाबले गर्दा त उमेरसँग कुनै सम्बन्ध भएन।
त्यो उमेरभित्र ऊ पाको भयो
अब त्यो उमेरभित्रको पाएको, त्यो उमेरभित्रको उसले अब भन्नाले त्यसको समयलाई उसले भोग चलन गर्यो अथवा उसले उसको भोग चलन गराइमा फरक के छ त्यसमा भर पर्ने कुरा भयो।
भनेपछि यो पाको भन्ने शब्द
पाएको भन्ने शब्द यही अब उमेर पुगेकोलाई मात्र लाग्छ भन्ने छैन।
भेग शब्द रहेछ है यो त, होइन?
सानो बृहत शब्द अब त्यो सानो उमेरदेखि नै पनि पाएको भयो।
यसको बृहत शब्द
त्यो अब 2 वर्षको बच्चाको अगाडि 3 वर्षको बच्चा पाएको
ए ज्येष्ठ भएपछि पाएको एक
पाएको। अनि हामीले ज्येष्ठलाई पाएको मान्छौँ भनेपछि केही कुराहरूलाई त्यो भयो। तर कति ठाउँमा त पाएको त्यो पनि हुँदैन। जस्तो उमेर बाबुआमाको छ अगाडि छोरो पनि पाएको हुनसक्छ। जसलाई जुन कुराको कुनै कुराको ज्ञानलाई विज्ञता लिइन्छ त्यसलाई चाहिँ त्यस विषयमा चाहिँ ऊ पाएको।
विज्ञताको हिसाबले पाएको।
पाएको भन्दा चाहिँ हामीले बुढाबुढीलाई अथवा रियाल सिँगान चुहाउने अथवा आफ्नो शरीर आफ्नो स्याहार्न नसक्ने मान्छेलाई मात्रै पाएको बुढाबुढी भन्छौँ, तर त्यो होइन, होइन, त्यो उमेरसँग कुनै सम्बन्ध भएन। म कुनै ठाउँ एक ठाउँ जाँदाखेरि 96 वर्षको युवा कवि भन्नुहुन्थ्यो क्या।
ए
म 96 वर्षको युवा कवि भन्नुहुन्थ्यो उहाँले। आफूलाई एउटा कविता आफूलाई कविता लेख्नु चाहिँ कुनै पनि समारोहमा त्यस ठाउँमा जाँदाखेरि मलाई चाहिँ अब त्यहाँ म चाहिँ समारोहमा उ गरिदिने सबैले
आफूले आफूलाई ए भनेपछि उमेरको हदबन्दी भएन।
सम्मान गर्ने। अनि युवा भने भएन भएन, उहाँको हिँडाइ पनि ठाउँ ठाउँ परेर हिँड्ने। त्यस्तो मान्छे त हामी कहाँ अहिले 30 वर्षको मान्छे नि हिँड्दैन, त्यसरी ठाउँ ठाउँ परेर हिँड्ने। किन उहाँलाई भित्र खानपान मात्रै भएन, खानपान पनि भयो र अनि त्यो शरीर पनि भयो।
त्यो खानपानले होला,
शरीर कस्तो खालको शरीर छ त्यसले भर पर्छ। के के जन्मजाति पाउने त्यो गड गिफ्ट भनिन्छ नै हो।
त्यो चाहिँ जन्म जातै लिएर आएको। र हामी चाहिँ अब ल्याएको शरीर, जन्मिँदा ल्याएको शरीरलाई बिगार्छौँ नि त खानपानले।
अनि त्यो चाहिँ खानपानले बिगार्ने पनि त्यो पनि एउटा तत्त्व छ। जस्तो केही कुराहरू जस्तो छ के छ भन्नुहुन्छ भने जस्तो हजुरको खाना मात्रै नभएर पहिला सुरुमा हामी जन्मँदै केही कुरा चाहिँ कहिले पनि चेन्ज नहुने गरी अथवा ठाउँमा पनि चेन्ज नहुने गरी त्यसरी ल्याइएका छन्। जस्तो जन्म दिने बाबुआमा चेन्ज हुँदैन, जन्म दिने बाबुआमा, जन्मेको ठाउँ, शरीर, शरीरमा लाग्ने रोग, साथीभाइ, श्रीमान श्रीमती, छोराछोरी, घर जग्गा सम्पत्ति, त्यसपछि यताबाट नाता कुटुम्ब, मान प्रतिष्ठा, मृत्युको कारण, मृत्युको समय र मृत्युको ठाउँ, यो अहिले सबै लिएर आइरहेको हुन्छ।
यो चाहिँ जन्मिँदै लिएर आएको हो, रोग पनि लिएरै आएको हो आफ्नो,
रोग पनि लिएर आउँछ। एउटै खाल भाँडाको खाना खाएको मान्छे अथवा सँगै जन्मिएको अथवा जम्ल्याएको दिदीबहिनी अथवा दाजुभाइ अथवा दाजुबहिनी अथवा बहिनी दाइ जो छन् नि, उनीहरूलाई पनि जन्मिने एउटै ठाउँमा एकैचोटि जन्मिएका जम्ल्याहरू पनि फरक, त्यो शरीर फरक फरक रोगले लाग्छ।
फरक फरक
त्यही एउटा खाना खाए पनि फरक लाग्छ। यदि खानाको रोग लाग्यो भने त्यो दुइटाले एउटै रोग लाग्नु पर्ने नि, होइन, त्यस्तो हुँदैन।
भनेपछि हामी रोग सँगसँगै जन्मिएका हुन्छौँ, त्यसले कति चाहिँ सक्रिय हुन्छ भन्ने हो।
होइन होइन, जस्तो बाहिर आएपछि रोग लाग्ने हो स्पेसल्ली, अहिले त भित्र पनि रोग लाग्ने कुराहरू हो, तर बाहिर आएपछि बाह्य वातावरणले चाहिँ मान्छेलाई दूषित बनाउँछ।
ए अहिले चाहिँ जस्तो आमाकै गर्भमा हुँदा पनि बच्चाहरू चाहिँ सुरक्षित छैन, रोग लाग्यो भन्छ नि त, त्यो पनि खानपानले होइन?
अनि खानपानले पनि होइन, त्यसो आमाको दिनचर्या कस्तो छ त्यसले भर पर्छ।
ए
आमाको दिनचर्या कस्तो छ त्यसले भर पार्छ। लाग्छ म चाहिँ सधैँ जन्मिन्छु अथवा भनेर जन्मेको छु जस्तो लाग्छ, तर होइन, सँगै जन्मेको बच्चाहरू पनि कोही छिटो बोल्छ, कोही छिटो हिँड्छ, कोही छिटो बस्न सक्छ, कोही ढिलो हुन्छ।
है,
खाएको त्यही आमाको दुध हो।
ए प्रकृति हो, प्रकृतिले जे।
प्रकृतिले कहाँ ठोकिन्छ, कहाँनिर असर गरे हुन्छ, त्यो कुरा हामी त्यति ख्याल गर्दैनौँ।
मैले हजुरलाई किन यसरी खानपानको कुरो जोडेँ, रोगको कुरो जोडेँ भने यहाँ पनि प्राकृतिक चिकित्सा वैकल्पिक उपचारको चाहिँ एउटा उपचार गर्ने उपचारक एउटा के भन्छ डाक्टर साहबै भनौँ न हामीले,
होइन, सहयोगी भन्नु पऱ्यो। रोग सबै
होइन हामीले देख्ने पहिला पहिला भन्थ्यो नि कसैले केही औषधि गर्यो नि डाक्टर भन्ने चलन, उपचारक
होइन, त्यो त होइन। डाक्टर भनेको अहिले त उपाधिको कुराभित्र पर्छ, उपाधिभित्र पर्छ, तर अब उपचार गर्न सहयोग, हामी सहयोग गर्नेभित्र उपचार भन्नाले त्यो अब हामी रोग लाएर उपचार गर्न खोज्दैनौँ, रोग नलाओस् भन्ने खालको चाहिँ खोजी हुन्छ हामीलाई चाहिँ, प्राकृतिक चिकित्साभित्र पर्छ।
सहयोग गर्ने, यो प्राकृतिक चिकित्सा गर्नुहुन्छ। यो कस्तो कस्तो उपचार पर्छ यसमा?
अनि यसमा त त्यो कुरा होइन, कुनै पनि जैविक पदार्थहरूमा भएका कुनै पनि हामीले खाने खानाहरूमा विशेष रूपान्तर नगरिकन त्यसमा प्राकृतिक गुणसहित खाना खानु अथवा प्राकृतिक गुणसहितको त्यो उपभोग गर्नु चाहिँ प्राकृतिक चिकित्साभित्र पर्छ।
भनेपछि यो वैकल्पिक उपचारको रूपमा लिइन्छ।
अहिले आएपछि अब धेरै उपचार भइसकेपछि सबैले नाम राखिसके, त्यसैको बाँकी थियो होला, अनि त्यसलाई वैकल्पिक भन्न सुरु गरियो।
यसको नामै चाहिँ वैकल्पिकमै गयो।
नाम होइन, वास्तविक प्राकृतिक उपचार हो, प्राकृतिक उपचार हो।
प्राकृतिक उपचार भनेपछि वैकल्पिकमा गयो, एलोपेथीमा गएन।
अनि अहिले एउटै मान्न थालियो, तर प्राकृतिक उपचार हो भन्नाले शरीर, माटो, हावा, पानी, विद्या, सम्पत्ति भन्छ नि, यी सबै भएका हाम्रो जीवनी तत्त्वहरूसँग कुरा भयो, जीवनीसँग कुरा भयो। र अनि त्यहाँबाट अनि यो माटो, पानी, हावा, अनि अग्नि, अनि अग्नि, तेज, वायु भन्ने पञ्चतत्व छन्।
पञ्चतत्व,
शरीर पनि पञ्चतत्वले बनेको हुन्छ र संसार पनि पञ्चतत्वले बनेको छ।
यो संसारै पञ्चतत्वमा अडिएको छ।
अब शरीर पनि पञ्चतत्वले बनेको छ, संसार पनि पञ्चतत्वले बनेको छ।
यो अदृश्य शक्ति छ, यो केहीले त अडाएको छ संसारलाई भन्छ नि, त्यो पञ्चतत्व नै छ त्यसमा।
होइन, अझै त्यो पञ्चतत्वले बनेको छ।
हावा नभई चलेन, आगो नभई पनि भएन,
हावा छ, भएन, आकाश तत्त्व, यी सबै कुराहरू छन्।
आकाश तत्व है।
आकाश तत्त्व, अनि तिनै कुराले गर्दा शरीरलाई पनि तल माथि पार्छ। अब त्यो अब जस्तो कुन तत्त्व भएको ठाउँमा को लाइनमा पुग्यो,
ए तत्त्व तलमाथि भयो।
तल, त्यसमा तल तत्त्व तलमाथि भयो। अनि भइसकेपछि अनि त्यहाँबाट हिजो खाएको एउटै खानाले पनि एक थरीलाई फरक पनि,
त्यही त, हिजो खाँदा केही भएन, आज खाँदा म बिरामी भएँ भन्छन्।
हजुर, त्यो कुन तत्त्वसित पुग्नुभयो तपाईँ, त्यसमा भर पर्छ।
त्यो एकै दिन पकाइरहेको खाना पनि, एकैचोटि पकाइरहेको खाना पनि त्यही भान्सामा पकाएको खाना, त्यही भाँडामा पकाएको खाना, त्यही तेल प्रयोग गरिन्छ, सबै कुरो त्यही हुन्छ नि। तर कहिलेकाहीँ कसरी त्यसको ब्यालेन्स बिग्रिन्छ होला त, सन्तुलन?
अनि ब्यालेन्स होइन, तपाईँको भित्र शरीरमा जुन पचाउन सक्ने क्षमता अथवा पित्त शक्तिहरू अथवा शरीरमा चाहिँ जुन एउटा उसले लिनुपर्ने गुण लिनुपर्ने तत्त्वहरू कम बेसी छ। एउटा कुरा जस्तो एउटा कुरालाई बढी लियो, अर्कोलाई लिन सकेन।
ए भनेपछि उसले त्यहाँभित्र एक्सेप्ट गर्नै सकेन।
यसरी चिज त एउटै हो, तपाईँले खाने दिने दिएको चिज एउटै हो, तर कसमा पर्यो? जस्तो अमिलोमा दुध पऱ्यो भने के हालत हुन्छ?
अमिलोमा दुध पऱ्यो भने
तर हामीले खाना खाएको चाहिँ प्रायः जस्तो अमिलोमा दुधै परे जस्तो।
हजुर हुन्छ, किन हाम्रो शरीर त अम्लीय पदार्थले भरिपूर्ण छ अहिले त। अहिले हाम्रो विषादीको खाना अथवा भटिलो खाना र हाम्रो भनेको जस्तो खाना पर्ने अथवा हामी अम्लीय कुराहरूलाई बढी खाना खान्छौँ।
अहिले यो पछिल्लो समयमा आएको यो सागसब्जीहरू पनि, हरियो सागसब्जीहरू पनि विषादी छ भन्ने कुरोहरू आइरहेछ अहिले।
हजुर
किनभने यो अनुसन्धानले देखाएको छ कि यो मासु मांस खाने भन्दा सागपात खानेलाई क्यान्सरको रोग बढी देखियो पेटमा भन्ने कुरो छ।
हजुर।
यो कुरोलाई कसरी लिनु?
शरीरमा क्यान्सरको चाहिँ शरीरमा सबैको सेल्स हुन्छ, सेल्स सबैको शरीरमा क्यान्सरको सेल्स हुन्छ। यसको हुने यसको नहुने भन्ने छैन। ऊ कहिले त्यो चाहिँ बढ्ने मौका पाउँछ, उसलाई बढ्न दिने मौका हामीले कहिले त्यसलाई परिपूर्ति गर्न थाल्छौँ अथवा गर्छौँ, अनि त्यसपछि देखा पर्छ।
प्रोत्साहन गर्न थाल्छौँ।
अहिले सबैभन्दा मेन त क्यान्सर भनेको वान वे जस्तै उसबाट आउँछ, ढुसीबाट आउँछ।
ए ढुसीबाट
ढुसीबाट क्यान्सरको एकदम प्रमुख कारणमध्ये धेरैवटा बाटा छैन, धेरै बाटा वान वे जस्तै छ, अरू पनि होला नि बाटा, कुना कन्दा कतै सानो गल्ली त होलान्, तर बाटै मूलै बाटो भनेको ढुसी हो।
भनेपछि ढुसी परेको खानेकुरोबाट क्यान्सरलाई
क्यान्सर खानाले चाहिँ क्यान्सरलाई बढाउने उपाय गर्छ, अर्को बाटो छैन।
हाम्रो त अब यो सहर
तर अब कुन कसको कुन भागमा कहाँनिर सेल्स कस्तो क्यान्सरको सेल छ, उसले कसरी बढावा पाउँछ त्यही बढ्ने हो,
कुन ठाउँलाई उसले अट्याक गर्नुपर्ने त्यो ठाउँलाई गर्छ।
गर्छ।
भनेपछि हाम्रो अहिले सहरको बसाइ, सहरको खाना त्यो ए आज खानु भ्याइएन भनेर राखिन्छ, अर्को दिन खानु भ्याइएन भनेर 2-4 दिन राखिन्छ नि। जस्तो अब चाडबाडको कुरो नै गरौँ, ढुसी परेको खानाहरू पनि हामी सेकाएर तताएर जुन ढुसी हटाएर खाने चलन छ नि त, त्यो गलत रहेछ त्यसो भए।
अनि गलत भन्नाले पनि अब यस्तो छ, अब अभाव भयो नि त, अब हामी कहाँ अभावको कारणले त्यसलाई संरक्षण गर्नु पऱ्यो। पहिला सुरुमा समयको अभावले एकैचोटि पकाउन थाल्यौँ, समयको अभाव नहो नत्र पटपट गर्थ्यो नि। समयको अभावको कारणले गर्दाखेरि हामीले त्यसलाई संरक्षण गर्नु पऱ्यो, किनभने नत्र फालिहाल्थ्यो नि खाना। अभाव नभएको त मान्छेले त मतलब राख्दैन नि।
हुँदैन।
हरूको घरमा 10 जोड जुत्ता छ भने अन्त लाउने बेलामा एउटा अलिकति अप्ठ्यारो भने त्यसलाई फालिदिनुहुन्छ, यसलाई अलिअलि सहेर पनि लाउनु भन्नुहुन्न, किनभने अभाव छैन नि। जसको अभाव छ एउटै जुत्ता छ न जसरी लाउनु पऱ्यो नि।
त्यही एउटा जुत्ता धुत्ता त लाउनै पऱ्यो।
भनेपछि अभावको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ असर गर्ने हो।
अब त्यो अभावलाई, त्यो ढुसीलाई
म थोरै भन्दै थिएँ हजुरलाई, अभावको कारणले। अनि त्यो अभावलाई परिपूर्ति गर्नलाई हामी समयको अभाव भयो धेरै, हामीसँग समय लिने खालका हामीसँग धेरै तत्त्व भए। पहिला पहिला चाहिँ समय कटाउनलाई चाहिँ अब घरमा परिश्रमै गरेपछि मात्रै समय कट्थ्यो। अनि कि चारजना बस्यो भने कथा, टुक्का, कविता, गीत अथवा रोमान्टिक गफहरू गरेर चाहिँ गर्थ्यो। अहिले हामीलाई मोबाइल जस्ता कुराहरूले हामीलाई समय खुसुक्क खाइदिएछन्, नपत्याउँदै हिसाबले सबै भुसुक्कै खाइ, भुसुक्कै खाइदिए।
कतिखेर कतिखेर सिद्धिन्छ,
अनि खाइसकेपछि अनि बाँकी रहेको समयमा हामी हतार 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 चाहिँ
अन्तिम अन्तिम अवस्था भएपछि
हतार हतार केही गर्न खोज्छौँ क्या, हतार हतार केही गर्न खोज्छौँ,
फुर्सदको समय चाहिँ मोबाइलले खाइदियो।
खाइदियो। अनि भएपछि हतार हतार केही गर्न खोज्छौँ। अनि त्यो खोजिसकेपछि के भयो त भन्दाखेरि त्यो हतार हतारमा गर्नुपर्दा त हामीलाई अब समय अभाव भयो, पुगेन, नपुगिसकेपछि त्यसको असर भोग्नु पर्यो।
त्यसको असर हामीले शरीरमा विभिन्न रोगहरूबाट।
हजुर, जस्तो मैले भन्न खोजेको, जस्तो हिजो दाउरामै पकाएकै खानैपर्छ अथवा 15वटै पानी बोकेर ल्याउनुपर्छ भन्न खोजेको होइन, त्यस्तो भन्न खोजेको होइन। तर कति कुराहरू चाहिँ हामीले आफूलाई पनि म छु र संसार छ भन्ने चिन्नु पऱ्यो। पहिला म छु र संसार छ भन्ने चिन्नु पऱ्यो। र अनि म नभए यो संसार केही काम छैन, चाहे जेसुकै होस्, योसँग सम्बन्ध भने जेसुकै भए पनि म छैन भने यो संसार काम छैन, म छु र संसार छ। त्यसमा पहिला म हुन जरुरी छ,
भनेपछि सबभन्दा पहिला म आफूले म चिन्नु पर्यो।
म हुन जरुरी छ। म भएँ भने मात्रै अहिलेसम्म अहिले पनि अरूसँग कुरा गर्न पाएँ नि त म भएको हुनाले, यदि म नभएकै अरूसँग कुरा गर्ने मौका मलाई कहाँ मिल्छ र?
भनेपछि आफूले आफूलाई महत्त्व दिनु पर्यो सबभन्दा पहिला।
त्यसमा आफूले आफूलाई महत्त्व दिनु। त्यसैले आफू रहनको लागि मेरो दिनचर्या, आहार विहार त्यसलाई
हामी त आफ्नो लागि भन्दा पनि अर्काको चासो लिएर बढी बस्छौँ नि त।
होइन अरूको लागि सेवा गर्ने, तर म भएन सेवा गर्न पाउँछु, म भएँ भने सेवा गर्न पाउँछु, म भएन भने त सेवा गर्ने दिन पनि आउँदैन नि त। सेवा गर्नलाई पनि त म हुन जरुरी छ, म हुन जरुरी छ नि त।
म त चाहियो।
त्यसैले पहिला म चाहिँ हुनु पर्यो, भन्दा अर्काको भाग खोसेर खानु भन्न खोजेको होइन।
भनेपछि अहिले धेरै मानिसहरू म हुन खोज्दैन,
अनि म भएपछि दुःख पाइयो,
म हुन खोजेर चाहिँ दुःख पाएको हो त।
दुःख पाएको, दुःख पाइयो नि त।
आफूले आफूलाई चाहिँ कतिको म हुन सक्नुभएको छ?
होइन जरुरी छ तर पाइँदैन, समयको अभाव छ, समयको अभाव छ, समयको लागि अहिले यसो हेर्दाखेरि समयको अभाव छ।
भ्याउँदै भ्याउँदैन।
मलाई मन लागेको कुरो खान मन लागेको कुरो त्यहाँ पर चोकमा पाइन्छ, त्यहाँ गएर ल्याएर खाने मेरो फुर्सद हुँदैन, हजुरको हुँदैन, अर्काको हुँदैन। बरु 2 घन्टा
फेरि अर्काले भन्यो भने चाहिँ हामी पुऱ्याउन जान्छौँ नि फेरि।
होइन, अर्कालाई भन्नाले बाध्यताले, रहरले होइन, बाध्यताले। उसलाई नगयो भने भोलि त्यो मान्छे रिसाउला अथवा त्यसलाई खाँदै नपाए के भन्ला भनिहाल्यो भनेर चाहिँ बरु दौडिन्छौँ।
ले भनिहाल्यो लगिदिउँ।
उसको लागि अरूको लागि चाहिँ दौडिन्छौँ, आफ्नो लागि भनेर हतपत दौडिँदैनौँ।
आफूलाई त जे छ खाए पनि भयो नखाए पनि भयो
अनि जे छ त्यही, जे छ त्यही छ, जे छ त्यही छ भन्ने कुरा हुन्छ। तर भोलि त्यसले असर गर्छ गर्दैन भने पनि खोजेनौँ कहिले पनि हामीले। आज खाइयो,
भनेपछि कस्तो राम्रो कुरा हो। म भित्र म खोज्नु पर्यो,
म खोजेर मलाई जोगाउनु पऱ्यो पहिला सुरु त।
सबभन्दा पहिला म जोगाउनु पर्यो अनि हामी हुनु पर्यो।
अनि त्यसपछि हामीको कुरा हो, अनि हामी भएपछि अनि त्यसपछिको अनि अलिक परको कुरा सोच्नुपर्ने भयो। त्यस कारण म हुनलाई, म जोगिनलाई म को हुँ, मेरो शरीर कस्तो छ, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर पूर्ण ख्याल गर्नु पर्यो। मैले यो गर्नु हुने कुरालाई त्योबाट टाढा भन्नु पर्यो। आजको आजै हट्न सकिन्छ भने थाहा छैन, तर के हुन्छ भने पशु पक्षीहरूलाई यो खानु हुँदैन भनेपछि ज्यान गाई खाँदैन, किनभने ज्यान गाई पनि खाँदैन उनीहरू, यो खानु हुँदैन भनेर ज्यान गाई खाँदैनन्।
छैन, खाँदैन,
तर हामी यो खानु हुँदैन भनेपछि नहुँदैन, अलिकति चाखौँ न, अलिकति चाखौँ न भन्ने हुन्छ।
इमान्दारिता छ। आज चाहिँ खाउन।
अनि त्यो चाख्दा चाख्दै अनि आदतका कुरा आउँछ। अनि आज पनि शरीरले त्यही खोज्छ, भोलि पनि खोज्न थाल्यो, त्यो उसलाई फाइदा गरेर
हामीले शरीरलाई बानी बनाइदियौँ।
बानी बनायो, बानी भएपछि त स्वत खोज्छ उसले, स्वत खोज्छ। त्यसैले हामीले फ्रिज र ओभन दुईवटा चाहिँ बासी खानालाई घरमा ल्यायौँ पहिलो सुरुमा। यो कम्पनीबाट बन्दै हजुर
अब फ्रिज र ओभन बिनाको सहरी जीवन पनि अस्तव्यस्त छ फेरि।
हजुर ल्यायौँ। मैले उपयोग नगर्नु भनेको होइन, त्यसलाई उपयोग गर्नै हुँदैन। हामी पहिलाको जस्तै चुलामा थिए नि यसो आगो खोस्रेर बाहिरको खाना तताएर राख्नुपर्छ भन्न खोजेको होइन, अथवा राख्नुपर्छ मैले त्यो भन्न खोजेको होइन। तर त्यसको सही उपयोग भएको छ कि छैन भनेर चाहिँ हामीले कहिले पनि याद गरेनौँ।
फ्रिजमा राखिदियो कहिले पनि कुहिँदैन भन्यो,
हजुर, अनि त्यसको सही उपयोग छ कि छैन भनेर पहिला सुरुमा त फ्रिजमा राख्न साथै त्यसलाई राम्रोसँग ढाकिएको हुनुपर्छ, सामान छोपिएको हुनुपर्छ, राम्रोसँग ढाकिएको हुनु पऱ्यो।
छोप्नु पर्यो।
अनि ढाकिसकेपछि मात्र, ढाकिएपछि अथवा बाहिरको त्यो इलेक्ट्रिक रे प्रत्यक्ष त्यसकोमा प्रवेश नगरोस्, भित्रको सामान जताततै राखोस् र भित्रको इलेक्ट्रिक रेले चाहिँ त्यसलाई चाहिँ असर नगरोस्,
भित्रको बत्ती त्यसमा नपरोस्,
नपरोस्। त्यो खालको वातावरण हामीले बनाउन सकेका छैनौँ। फ्रिज त प्रयोग गऱ्यौँ, फ्रिजको भाँडा मात्रै प्रयोग गरेर भएन नि त, फ्रिजभित्र राख्ने तरिका नै जानेनौँ। हुन त हजुरको घरमा होला मलाई थाहा छैन, तर मैले अधिकांश म पुगेका घरमा चाहिँ खासै फेला पारेको छैन। हुन त मैले फेला पारेको छैन, खासै फेला पारेको छैन।
त्यसरी छोपेको छैन। अहिले चाहिँ
एका दुई घर परिवार बाहेक मैले फेला पारेको छैन।
धेरैजना अलिकति सचेत भएर होला फ्रिजमा राख्ने भाँडा चाहिँ किन्न जान्छन् कि त्यो ढक्कन भएको,
अनि आएको छ, अनि आएको छ, दुईवटा भाँडा राख्दा अटेन भने बिर्को चाहिँ निकालेर अनि
सिसाको ढक्कन भएको, जे छिर्न नहुने त्यही चाहिँ राख्छन्।
अटाएर राखे पनि देखिन्छ। भाँडा पनि किन्न जानुभएको छ, तर दुईवटा भाँडामा एउटाको दुईवटा भाँडा अटेनन्, एउटाको बिर्को निकाल्यो भने त अर्को अट्छ भनेर दुईवटाको बिर्को निकालेर राखे पनि फेला पर्छ।
त्यो पनि हो, त्यो एकदम हो, अहिले देखेको चाहिँ त्यो हो।
हजुर, फेला पर्छ। किनभने हामीले त्यसलाई ख्याल गरेनौँ, त्यो चिज के हो कसरी आउनु।
अब यो हजुरको यो चिकित्सालयमा कस्ता कस्ता व्यक्तिहरू चाहिँ आउने गर्नुहुन्छ?
हजुर,
बिरामीहरू निकै बिरामी भएको पनि आउनुहुन्छ कि
होइन, यस्तो छ, प्रत्येक व्यक्तिलाई प्रत्येक रोग फरक फरक ढङ्गले लाग्छ, एकै प्रकारको भेटी लाग्दैन, हुँदा नि हुँदैन।
लाग्दैन?
अब धेरै जानकार मान्छेले अब आफ्नो व्यवसाय चलाउनको लागि, आफ्नो व्यक्तित्व कायम राख्नको लागि सबैले होइन सबै एकै खालको हुन्छ भन्नु होला अथवा होला पनि, त्यो कुरो म त्यस्तिर गइनँ, म पनि गइनँ। तर प्रत्येक व्यक्तिमा प्रत्येक रोग फरक फरक हुन्छ। तपाईँलाई आएको ज्वरो, मलाई आएको ज्वरो, हरूलाई के कारणले ज्वरो आयो, मलाई के कारणले ज्वरो आयो, अनि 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 आफ्नै आफ्नै कारणबाट फरक फरक हुन्छ।
ज्वरो त आफै कारण,
अरूको शरीरले कति धाम्न सक्छ, मेरो शरीरले कति धान्न सक्छ, त्यो कुरा फरक फरक हुन्छ। तर हामी त्यसलाई कहिले पनि त्यस्तो ठुलो हिसाबले हामीले हेरेनौँ। किनभने ज्वरो आयो भने एउटै खालको औषधि खाने अनि एकै खालको भयो, तपाईँलाई त धेरै फाइदा गर्यो, अहिले ज्वरो हट्यो भने एकछिनपछि फेरि अर्को समस्या आउला,
एउटा ज्वरो आयो भने ए सिटामोल खाइँदैन भन्यो
भयो। अनि अब भइसकेपछि जस्तो हामी त्योभन्दा नि हामी कहाँ औषधिको बढी प्रयोग भयौँ, हामी सोध्नै छोड्यौँ। तर म के कारणले भन्ने कुरो पत्ता नलाइकन हामी आफैले खोजेर खान थाल्यौँ कति कुराहरू। र सबै कुराहरू संसारमा सबै कुराले गुणले गुणै भरिपूर्ण भएका कुराहरू संसारमा पाइँदैन, छैनन् पनि। आमाको दुध र पानीदेखि बाहेक सबैमा साइड इफेक्ट छ,
है।
सबैमा छ। भन्न त यता आयुर्वेदमा साइड इफेक्ट छैन भनेर जो व्यवहारमा प्रचलन गर्नुभएको छ, व्यवहार चलाउनु भएको छ। अनि त्यहाँबाट तर ऊ छ त्योमा चाहिँ सत्यता छैन, सबैमा साइड इफेक्ट छ।
अनि केही न केही केमिकल नहालिकन
अनि केमिकलको कुरा हेर्न, शुद्ध जडीबुटीकै कुरा गर्दा पनि केही न केही साइड इफेक्ट नभएको चाहिँ पाइँदैन।
छ,
र अनि कति कसरी
त्यो शरीरमा एक न एक किसिमको साइड इफेक्ट चाहिँ छ।
कति कसरी कहिले प्रयोग गर्ने भन्ने खालको कुरा हामीसँग ज्ञानको अभाव छ। पहिला कति प्रयोग गर्ने, चिज राम्रो हो नराम्रो होइन। तपाईँ त्यही घिउलाई एउटा सामान्य उदाहरण लिँदा घिउ खाँदा तागत दिन्छ भनेर हिजो परापूर्वदेखि खाइराख्यो चलिराख्यो, त्यही घिउ अलिकति बढी भने असर गर्छ।
मात्रा त मिलाउनु पर्यो।
अथवा मिल त्यसमा मात्राको कुरा कति खाने, पहिला मेरो शरीर कति कति छ, यो कति मैले पचाउन सक्नुहुन्छ भनेर खाने। जिब्रामा स्वाद आएसम्म रियाल आएसम्म चाहिँ खान थालेपछि पेटले त मान्दैन, किन पेट एकछिन त होला सक्दैन।
आइराख्ने। एकछिन माने पनि सहन त सक्दैन उसले,
आजको मान्ला भोलिको मान्ला, पछि त्यसो उसले पनि अब कति पठाउँदो रहेछ यही मात्रै भनेर पछि हट्ला अथवा ऊ त्यो बेला समस्या आउँछ।
अनि त्यो बेला त अट्याक गरिदिन्छ।
त्यस हुनाले पहिला कति खाने अनि कहिले खाने, कहिले खाने दोस्रो
भनेपछि हजुरको रोग लाग्नुभन्दा नि रोग लाग्न नदिने उपचार गर्नुपर्छ भन्ने
होइन। रोग लाग्न दिनु हुँदैन। सबैभन्दा रोग लागिसकेपछि उपचार गर्छु भनेर भन्नुभन्दा रोग लाग्न नदिन 90% सरल छ।
त्यो चाहिँ कसरी भान्सा सुधारमा पनि यहाँले चाहिँ धेरै भनिराख्नुहुन्छ होइन?
होइन हजुर
रोग पनि त्यहीँबाट निम्तिन्छ, औषधि पनि त्यहीँबाट छ।
होइन, पहिला सुरुमा भान्सामा के के लगिन्छ, पहिला भान्सामा लगिन्छ। भान्सा सुधार भनेको ठ्याक्क मार्बल चिप्स हालेर ट्याक्क पारेर अनि ऐनासाना राखेर झ्यालसाल राखेर भाँडासाँडा राखेर चिटिको टल्किने भाँडा राख्नुलाई भान्सा सुधार म चाहिँ मान्दिनँ।
हो, त्यस्तै त्यो टल्किन्छ, भित्र टल्किनु पर्यो हाम्रो।
त्यो चाहिँ म चाहिँ मान्दिनँ। रखाइको राख्ने भाँडो कस्तो छ, अथवा त्यसमा पकाउने भाँडो कस्तो छ, केमा पकाइँदैछ र त्यसपछि त्यो पकाइसकेपछि कति वर्षसम्म त्यस भाँडामा उचित।
पकाउने भाँडो कस्तो छ,
जस्तो अहिले हामी कहाँ सबैभन्दा प्लास्टिकका भाँडाहरू बढी प्रयोगमा छन् सबै घरमा।
पाक्यो अरे खनाइदिने।
जस्तो प्लास्टिक भाँडा छ, मैले हजुरलाई एउटा सामान्य उदाहरण दिएँ, मह 20 वर्ष राखे पनि बिग्रिँदैन, 30 वर्ष राखे पनि बिग्रिँदैन। मह प्लास्टिकमा राख्नु 2 महिनापछि बिग्रिन सुरु गर्छ।
हो, ए हो,
प्लास्टिकमा राखेको मह 2, 2.5, 3 महिनापछि
स्मेल आउँछ।
स्मेल आउनु थाल्छ, त्यो उसले गुण देखाउन थाल्यो, बिग्रिएको गुण देखाउन थाल्छ अथवा उसले दिनुपर्ने गुण देख्न छोड्छ।
अनि त्यसलाई फेरि अर्को भाँडामा राख्यो भने
राखे पनि त्यो जस्तो छ त्यसपछि सफा होइन, उसले सफा नै काम गर्ने होइन नि त, उसले जस्ताको तस्तै राख्ने।
सप्रिँदैन,
सिसाको भाँडा राख्नु
त्योभन्दा चाहिँ माथि बिग्रेन,
बिग्रेन, त्यति चाहिँ बिग्रियो।
त्यति चाहिँ बिग्रेन।
त्यसो भए पहिला सुरुमा चाहिँ अहिले प्लास्टिकका छन्, हामी प्लास्टिक भाँडा युज गर्दाखेरि किन पहिला चाहिँ हाम्रो माटाको भाँडामा बढी प्रयोग हुन्थ्यो, माटाले कहिले पनि कहिले पनि बिगार गरेन।
अहिले त हो, ए अँ, अहिले त पकाउनु पनि थालेछ माटोको भाँडा,
होइन, आयो चलन आयो, बुझियो, अब थाहा भयो, तर के छ भने अब सुधारिएर आए कुराहरू, जस्तै हिजो अस्तिका आधुनिकमा सुधारिएर आए, अनि आइसकेपछि अब त्यसमा अब सुधारिएर आउँदाखेरि अब केही कुराहरू महँगो अथवा सस्तो अथवा विभिन्न कुराहरू हुनु त हुने स्वाभाविक भए।
त्यो पनि आधुनिक
अनि आफ्नो कार्यक्षमता के छ अब देखेर त हुँदैन, यो गर्छु मलाई लाग्छ, यो मैले प्रयोग गर्नु हुन्छ भने लाग्छ, प्रयोग गर्नु हुँदैन भने थाहा छ, तर मेरो कार्यक्षमताले भ्याएन भने बाध्यतावश चाहिँ के छ भने अब हेरेर मर्ने कि छेरेर मर्ने, अब प्रयोग गरो छेरेर मर्ने भयो, हेरेर मरौँ भनेको थियो नि त पनि मर्ने भयो।
बाध्यता।
भनेपछि अब हामी त्यो अवस्थामा पनि छौँ, प्रयोगमा त त्यति उता छैनौँ छौँ। त्यसो हुनाले हामीले आफ्नो गच्छता, आफ्नो सकेसम्म ताजा खाना, बिहान पकाएको दाल र बेलुका पकाएको दाल खानु न स्वादै फरक पर्छ,
स्वादै फरक हुन्छ।
स्वाद त फरक छ, जिब्राले थाहा पाउनेसम्म त फरक छ भने अरू कति फरक होला हामीले थाहा पाएका।
अहिले व्यस्तताको कारणले गर्दा हरेक छाकमा दाल पाक्दैन, त्यो दाल 3 दिनसम्म पनि पुऱ्याउँछन् होइन?
हजुर अनि पाइन्छ। अहिले कसैले अब व्यवस्थित गरेर कसैले राख्नु भएको छ भने होला, केही मा फाइदा होला, तर सकेसम्म ताजा जति भयो थोरै खानु, थोरै खाना त धेरै चाहिँदैन, तपाईँ खानामा जति पनि बनाउन सक्नुहुन्छ, थोरै थोरै खान जानु, घटाउँदै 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 लगेर लगेर थोरै खानामा पनि तपाईँ बाँच्न सक्नुहुन्छ।
अनि भान्सामा त्यही तेल, त्यही जिरा, त्यही धनियाँ, त्यही बेसार, त्यही अदुवा, त्यही लसुन।
हजुर हजुर होइन, मैले पटक पटक म भन्छु, हाम्रा बाबुबाजेहरू विद्वान मात्र होइन, बुद्धिमान पनि हुनुहुन्थ्यो।
हजुर,
त्यस हुनाले के चाहिन्छ भनेर ती कुरालाई ठ्याक्क कहाँ प्रयोग हुन्छ त्यही ठाउँमा लगेर नजिकै राखेर, जस्तो अहिले हाम्रो यो गिलासमा पानी आयो नि, नजिकै छ नि, ऊ त्यहाँ राखेको पानी छ नि, म बोल्दा बोल्दै कसरी गएर पानी खाने भनेर मुख प्याक प्याक गरेर बस्थ्यो होला। अहिले यहीँ हुँदा हुँदै मलाई चाहियो भने म खान सक्छु,
हो हो,
खान सक्छु नि त।
खान सक्छु भनेपछि त्यो खालको भएपछि त्यसैले अनि त्यहाँबाट त्यो घरको छेउ किचनको छेउमा कुनामा जुन हामी छेउमा छ नि, यो यति दिनमा चाहिन्छ, यो यस्तो चाहिन्छ भने त्यो छेउमा राखियो। जीवनमा चाहिने औषधिको रूपमा भोलि रोग नलाग्न प्रयोग गरेको र मेथी, ज्वानो, जिरा, धनियाँ लगायतका कुराहरू त्यसरी किचनमा लगाएर राखियो। राखिसकेपछि के त्यहाँ भएपछि त प्रयोग आयो नि, अब बारीमा गएर चाहिन्छ भने प्रयोगमा आयो।
यो चाहिन्छ है, अनिवार्य हो।
आइसकेपछि त्यो प्रयोगमा आइसकेपछि अनि हामीलाई त्यसले सन्तुलन मिलाउनु हाम्रो खानामा रोग वा लाग्नबाट बच्नलाई सहयोग गर्ने भयो। रोग लागेपछि हामी रोग लागेपछि मात्रै उपचारको सिलसिला खोज्छौँ, रोग लाग्न नदिन भनेर अहिलेसम्म कसैले उपचार गरेका छैनौँ।
होइन, हरेक मसलाको आफ्नो आफ्नै महत्त्व छ नि, होइन?
सबै कुरा छ, सबै कुरा छ। त्यसैले हामीले के गर्नु पर्यो भने अनि एउटा ती कुराहरूलाई चाहिँ प्रयोग गर्ने हुन्छ। त्यसमा पनि कसै कसैलाई केही चिज त्यही भित्रका कुरा कसैलाई खानुहुन्छ, कसैलाई खानु हुँदैन।
अब जस्तो बेसारले एन्टिबायोटिकको काम गर्छ भन्छ
हजुर, एन्टिबायोटिक मात्रै होइन, कुनै पनि अन्नमा सागसब्जीमा कुनै पनि विषादी कुराहरू घुसेको छ भने, प्राकृतिक विषादी कुराहरू भने त्यो अप्राकृतिक विषादीमा त्यसमा हालेको त्यो केमिकल के के हाले, विषादी के के छ अरे त्यो कुरा होइन, त्यसमा प्राकृतिक विषादी कुराहरू छ भने पनि बेसार हालेपछि त्यो खाना योग्य छ कि छैन यो थाहा हुन्छ।
छन् भने त्यो काट्यो। ए
कलर चेन्ज भएन भने खान योग्य छ, कलर चेन्ज भयो भने खानु हुँदैन।
ए बेसार हालेपछि कलर चेन्ज
हुँदैन हुँदैन।
ए
बेसार हालेपछि कलर चेन्ज भयो भने त्यो चिज खानु योग्य छैन भने बुझे हुन्छ।
खानु हुँदैन।
चाख्न पाइयो, चाख्यो भने थोरै असर गरेर गर्ने गर्छ।
ए भनेपछि हामीले सागसब्जी पकाउँदा कुनै ए
बेसार हाल्यो कुनै पनि चिज, यो न कुनै पनि चिजमा, कुनै पनि यो चिज नभन्नु, कुनै पनि चिजमा बेसार हाल्नुभयो भने त्यसै कलर चेन्ज भयो भने त्यो चिज नखाँदा राम्रो।
जिराको आफ्नै महत्त्व छ होइन?
अनि त्यसरी हाम्रो बाबुबाजेले पहिला सुरुमा बेसार राखेपछि जस्तो पहिलोचोटि त्यो सिमी खाने मान्छेले, पहिलोचोटि काउली खाने मान्छेले साहसीपूर्ण खायो होला, यो खाएर मर्छु कि बाँच्छु थाहा छैन होइन, त्यही पनि साहसीपूर्ण त्यो काउली खाँदाखेरि अनि खाइयो होला।
ए बेसार छैन।
तर अहिलेको हामीलाई सबैले खाइरहेको छन्, सबैले केही छैन भने खान्छौँ त, त्यसमा बेसार हाल्न साथै एकतिर टिलिक्क पहेँलो लागेको छ, एकतिर छैन, त्यो हो त्यहाँ केही छ भने कुरो बुझे हुन्छ। अब
ए अँ काउलीमा त्यस्तो हुन्छ।
हजुर, एकतिर टिलिक्क बढी पहेँलो, एकतिर छैन भनेपछि पक्का यहाँ पनि केही छ भने बुझे हुन्छ।
अँ विषादी छ है, त्यो नखाए राम्रो।
हजुर, नखाँदा राम्रो।
जिरामा आफ्नै महत्त्व छ।
अनि जिराले चाहिँ तपाईँको शरीरमा भएको पानी सोच्ने काम गर्छ, सुन्निएको अथवा कुनै नचाहिने कुराहरू हटाउन गर्छ र चिल्लो कटाउने काम गर्छ जिराले।
ए
बढी भएको चिल्लोलाई कटाउन सहयोग गर्छ। खानाको स्वाद त खाना
भनेपछि हामी सबै कुरो
खाना खाना त छ नि, त्यो कहिले पनि नखाने मान्छेलाई अर्काले खाएको खैनीको छेउमा गयो भने नि त्यो सक्नुहुन्छ, तर उसलाई त स्वाद हुन्छ नि।
अँ अँ उसले राम्रो गरेर खान्छ, आफूलाई नराम्रो हुन्छ।
त्यस्तै हामीलाई पनि जिरा पनि खाँदा खाँदा हामीलाई स्वादिलो भएको होला, त्यो पाटो छुट्टै छ। त्यो जिरा पनि त्यो
तर हामी कस्तो मिलाएर खाने त? अदुवा लसुन
अनि सबै कुरा छ, सबै कुरा त्यो चाहिने कुरा, शरीरलाई चाहिने कुरा सबै कुरा मिलाएर भान्सामा पुर्याइयो, हेर्नुहोस् है, भान्सा पुर्याइयो। जस्तो खोर्सानी खाँदाखेरि चाहिँ तपाईँको शरीरलाई उत्तेजना भन्नाले जागरुक बनाउँछ खोर्सानीले। खोर्सानी ठ्याक्क खानु त शरीरले ठ्याक्क सबैतिर चङ्गा बस्छ होइन।
त्यो पनि सकारात्मक बनाउँछ।
यता भनेपछि ब्रेनदेखि लिएर सबै कुरा गर्छ र मुटुलाई पनि त्यसले सहजता, त्यसको त्यो तत्त्व पनि त्यही किसिमका तत्त्व छन्।
ए चाललाई
चाल्ला सहजता, सबै कुरा सहजता बनाउँछ। त्यही सहजता बनाउँदा बनाउँदै सहजता बनाउँछ नि, जब हामीले सहजता बनाउँदा अनि बनाउँछ त्यसले त्यही खोर्सानीमा पनि सँगै पोइजन पठाएको छ ईश्वरले। पोइजन हेर्नुहोस् है, त्यही खोर्सानीसँगै पोइजन आएको छ अनि त्यो बिहामा भित्र पऱ्यो, त्यसो भए बीज खानु भएन।
ए खोर्सानीको बिया
बिहाले खासी बिहाले फाइदा गरेन, बिहा फाइदा नभएपछि त्यस हुनाले खोर्सानी नराम्रो चिज होइन, पिसेर खानु भएन।
खोर्सानीलाई पिस्नु हुँदैन।
पिसेपछि पोइजन भयो, किनभने बिहा पिसिने भयो। त्यसैले हामीले जस्तो खायो हाम्रो शरीरमा
हामीले अचार बनाउँदा त नुन खोर्सानी पिस्छौँ नि।
होइन हाल्छौँ, त्यही गल्ती गर्दैछौँ,
ए
हाल्छौँ। अनि जस्तो छ नि अब जस्तो खोर्सानी चाहिँ तपाईँको बिहा पिसिसकेपछि त्यसैले हामीले बिहा खाँदाखेरि जस्ताको तस्तै दिशामा जान्छ।
अनि बिहाले चाहिँ पिरो हुन्छ भन्ने होइन?
अनि बिहा पिरो त हुन्छ, तर बिहामा बाहिरी भए पनि पिरो हुन्छ, त्यो भित्रै फुटाउनु पर्दैन।
ए
भित्र फुटिसकेपछि त्यहाँभित्रको त्यो बीज छ नि, त्यो बीजले चाहिँ हामीलाई खासै फाइदा गर्दैन।
ए यी सबै कुरोले चाहिँ पेटकै रोगलाई प्रमोसन गर्ने हो।
अनि बिहा जस्तो हजुर, जस्तो टमाटरको बिहा भयो, भन्टाको बिहा नै भयो, त्यसपछि हजुरको यो प्रायः जसो फलफुलका बिहाहरू भए, फलफुलमा जुनार, सुन्तला, कागती का निबुवा लगायतका फलफुलका भित्रका बीजहरू भयो। यो जस्तो खायो त्यस्ता जस्ता त्यस्तै दिशाबाट जान्छ, किनभने शरीरले भित्र चाहिँदैन।
किन त्यो
भित्र त अब एकदम छान्ने तरिका छ नि।
त्यसले पचाउन सकेन।
जस्तो हजुरले ऊ खानुभयो, चिउरा खाइरहनु भएको थियो, चिउरामा कति बिहा पऱ्यो थाहा छैन अरूलाई, दही चुरा दुध चुरा खानुभएको थियो, बिहा परेरहरूले याद भएन। पछि त्यो कुलुकुलु गर्ने बेलामा दाँतदेखि उतापट्टि त्यो गालादेखि बिचमा गएर ठ्याक्क अड्केर बसेर त्यो सब बिहा चाहिँ त्यहाँ जान्छ, अरू जाँदैन।
ठ्याक्क।
तर जिब्राले छान्छ नि, तपाईँलाई सोधे होइन उसले, तपाईँलाई सोधेको छैन, तर त्यो उसले अटोमेटिक उसले छान्छ त्यहाँनिर,
आहा, कस्तो राम्रो कुरो है।
अटोमेटिक छान्छ। अब हामी त्यसलाई जबरजस्ती गर्न थाल्यौँ, हाम्रो मनले जबरजस्ती गर्न थालेपछि चाहिँ अनि भित्र जाने हो त्यो, अनि भित्र गएपछि उसले असर गरिहाल्छ।
गर्छ,
त्यो जस्तो धानको बिहा भित्र गयो भने काहीँ घोत्ला अथवा आन्द्रा त आन्द्रामा घोत्ला अथवा के गर्ला भनेर उसले के गर्छ, यहीँ जाओस् भने उता ठ्याक्कै दाँतदेखि उतापट्टि चौध चौधै उता चाहिँ गइदिन्छ।
छानिदिन्छ।
तपाईँले थाहा पाएर होइन, थाहा पाएर होइन। जस्तो हजुरले कुनै पनि केही चिज खानुभयो, खाँदाखेरि छ नि तितो चिज खानुभयो भने के गर्नुहुन्छ, जिब्राको फेदमा लगाएर खानुहुन्छ, फेदमा लगाएर खानुहुन्छ। किनभने यो तितो अब असर यसले मलाई त्यति निकै वर्षमा मिठो हुन्छ भनेर जिब्राको टुप्पा लाउनुहुन्न। गुलियो खानु भने के जिब्राको टुप्पोमा लाउनु छ,
हो,
गुलियो खानु भने जिब्राको टुप्पोमा लगाएर खानुहुन्छ। अहिलेसम्म तपाईँलाई नानी यसरी खाएर तपाईँ आमालाई नि सिकाउनु भएको छैन, कसैले सिकाएको छैन, सिका कसैले कसरी ला भनेर दिएको कुरा जिउ अलिक गुलियो पायो भने जिब्राको टुप्पा लगाएर खानुहुन्छ।
छैन छैन, खा मात्रै भनेको छ।
खानुहोस्, खोर्सानी खानु पऱ्यो, खोर्सानी खानु भने जिब्रा टुप्पा लगाउनु हुन्छ।
कस्तो राम्रो कुरो।
प्रकृतिले सबै कुरा हामीलाई निपुण बनाएर पठाएको छ, हामी कसैलाई सोध्नु पर्दैन। ए कसैले मादल बजायो, कसैले हार्मोनियम बजायो भने यसले यहाँनिर मिलाउन जानेन भन्ने कुरो सबैलाई थाहा छ। जज बन्नलाई कुनै गाह्रो छैन, तर उसले कहाँनिर मिलाउन सकेन, कसरी मिलाएन भनेर यसरी चाहिँ बजाउन, यसरी चाहिँ मिलाउनु भनेर चाहिँ हामी जान्दैनौँ, किन हामीले प्रयास गरेका छैनौँ।
आफ्नो त्यो चाहिँ भन्नु पर्यो।
जसले जे कुरामा
हामी सुन्दा सुन्दा अभ्यस्त भएको हुन्छौँ र यहाँनिर बिग्रियो भन्ने चाहिँ हुन्छ, अलिकति बिग्रियो है अरू बेला भन्ने, तर यहाँनिर यो भयो भने
हजुर हुन्छ हजुर, तर हामीलाई बिग्रियो भने त्यो बनाइदिनु चाहिँ सक्दैनौँ।
कस्तो राम्रो कुरो आयो। अनि अब यो माटोको भाँडामा अहिले खाना पकाउने प्रचलन जुन छ, एउटा माटोको भाँडामा एकचोटिमा एकचोटि मात्रै पकाउने होला
हजुर होइन होइन, फेरि प्रयोग गर्न सकिन्छ।
होइन? ए, कतिचोटिसम्म प्रयोग गर्ने?
होइन, त्यो पनि हुँदैन, त्यस्तो पनि माटो कहिले पनि, माटोमा गुण कहिले पनि नोक्सान भएर सिद्धिँदैन, आउँदैन।
यसको यतिचोटि भन्ने हुँदैन, ह्रास हुँदैन।
माटोमा भएको गुण कहिले पनि
अहिले प्रेसर कुकर पनि निकालिरहेछ नि त माटोको।
होइन। त्यो त अब यसो छ भने प्रेसर कुकर माटो मात्रै होइन म्याडम, माटो मात्रै होइन, त्यो बन्नलाई अरू कुरा पनि प्रयोग भएको छ।
ए, र न त्यो प्रेसर कुकर बन्यो।
त्यो बन्नलाई अरू कुरा पनि त्यहाँभित्र प्रयोग भएको छ। अनि अरू प्रयोग भइसकेपछि त्यो माटोमा हुनुपर्ने गुण सबै चाहिँ कोलास बनाएर उसले पो रजाइ गरेको छ कि, त्यो त हामीले त्यतिसम्म त बुझेका छैनौँ।
अब म प्रसङ्गलाई अलिकति परिवर्तन गर्छु पाका कुरामा।
हजुर,
यहाँले कहाँ पढ्नुभयो?
मैले सानोमा अब घर सबभन्दा नजिक जहाँ घर छ ती नजिकै जुन पाठशाला हुन्छ त्यसमा पढ्ने भयो। मैले रामेछाप बाबिहर्कमा शारदा संस्कृति, अहिले त पछि संस्कृत माध्यमिक विद्यालय भयो, त्यो त शारदा प्रावि भन्ने थियो।
कस्तो थियो त्यो स्कुल?
स्कुल सामान्य खरको छाना र अनि सामान्य काठको फल्याक जस्तोमा बसेर बेन्ची सेन्ची त्यो खुट्टा भएको थिएन। खुट्टा त हामीले कति 2 3 2 पास गरेपछि अनि त्यहाँबाट अनि पढ्न अनि बस्नु भएको बेन्चीमा बस्नु भएको। त्योभन्दा अगाडि त सानो काठको पिरा थियो, भैमी त्यो धुलो सँगसँगै।
पार्टी सार्टी थियो कि?
अनि पार्टी चाहिँ त्यो माथि उसमा चाहिँ त्यही काठको एउटा बनाएको थियो, उसमा बनाएको थियो। अनि त्यो बेलामा चक पनि त्यस्तो नभएर उसले लेख्ने चलन थियो, अँगारले।
ए ए ए सेतो बोर्ड थियो?
अँगार सेतो भन्नाले अब त्यो सामान्य खैरो खैरोको काठको बोर्ड, अनि त्यसमा चाहिँ लेख्ने।
अँगाल।
अनि पछि चाहिँ त्यहाँबाट अनि त्यो हामीको चाहिँ माटो, कमेरो माटो पाउने, त्यसको चाहिँ चक बनाउने चलन थियो हामीलाई।
ए, कति कक्षासम्म त्यसरी पढ्नुभयो हजुर?
होइन, त्यसरी दुई क्लाससम्म मलाई दुई क्लाससम्म चाहिँ हामीले त्यसरी तल बसेर पढ्यौँ।
अच्छा,
त्यसभन्दा पछि बेन्चीमा बस्यो, त्योभन्दा पछि 4 क्लासमा पछि अनि अगाडि ऊ पनि पाइयो।
कस्तो विद्यार्थी हुन्थ्यो हजुर?
म सामान्य खालको, नर्मल खालको, त्यस्तो एकदमै हाई उसको थिए पनि होइन, बिग्री गएको पनि होइन, त्यस्तो खालको।
बुवा आमाको कतिजना छोराछोरी हजुरहरू?
हामी बुवा आमाको त हामी 7 जना छोराछोरी मध्ये म चाहिँ दोस्रो सन्तानमा पर्छ, माइलो सन्तानमा पर्छु।
माइलो सन्तान।
मेरो मभन्दा माथि दिदी हुनुहुन्छ र मभन्दा मुनि बहिनी हुँदै भाइहरू पनि छन्।
माइलो सन्तान भनेको कि ढलमा कि मलमा भन्ने चलन छ नि उखान।
होइन, त्यस्तो पनि भएन। दिदी छोरो भएर भएको भए सायद म पनि अलिकति कता कता पार्थेँ पनि होला, त्यो खालको भएन। त्यो खालको परिवार थिएन हामी कहाँ, त्यो खालको परिवार थिएन।
ए
यो चाहिँ यो जेठो यो सानो भनेर छुट्याउने परिवार थिएन। सानोलाई बढी माया गर्नुपर्छ, ठुलोलाई आदर गर्नुपर्छ भन्ने संस्कार सिकेको खालको त्यस्तो परिवार थियो।
ए
किसानको बच्चा छोरछोरी भए पनि किसानले चाहिँ के छ भने त्यो गाई बाख्रा भैँसी सबैलाई छ नि, घाँसल्ला सबैलाई उनीहरूको आफ्नो उनीहरूको ऊ अनुसारको गच्छे अनुसारको त्यो अनुसारको हाल्ने भन्ने हुन्छ नि।
बुवा गच्छे अनुसार
त्यहाँ छोराछोरीमा त्यस्तो भेदभाव भन्ने खालको यो छोरो यो छोरी भनेर भेदभाव भन्ने खालको थिएन।
थिएन। अनि बुवा के गर्नुहुन्थ्यो?
बुवा किसान।
किसान।
हजुर।
बुवा र आमाको कहिल्यै पिटाइ खानुभयो, गाली खानुभयो?
अनि गाली त यस्तो हो, अब उमेरले गरेका कति कुराहरू जानी जानी पनि गल्ती गरिए, कति कुरा नजानी पनि गल्ती गरिए। पिटाइ त त्यस्तो भएन, गाली त स्वाभाविक पनि हो, मार्गनिर्देशन हो त्यो। त्यसलाई गालीको रूपमा लिएको भएदेखि पनि सायद यसरी यो लेभलसम्म पुग्ने क्षमता आउँथेन पनि कि।
थिएन कि है। आमाले गर्नुभएको गाली पिटाइ कुनै याद आउँछ?
त्यस्तो त स्पेसल छैन।
छैन।
म अलि सिधा सिधा खालको केटाभित्र पर्थेँ वा बच्चाभित्र पर्थेँ।
सरहरूबाट पनि टिचरहरूबाट पनि कुनै?
त्यस्तो पिटा खाने खालको चाहिँ थिएन।
कति सालको एसएलसी हजुर?
मेरो एसएलसी त 42
ए, घाँस दाउरा मेलापात गरियो
सबै गरियो, सबै किसानको छोराले अब यो गर्छु यो गर्दिनँ भन्ने कुरा थिएन, सबै कुरा गरियो, गर्ने कुरामा केही बाँकी छैन सानैदेखि।
सानैदेखि?
र एकपल्ट देखेपछि आउने मलाई त अझ कति कुराहरू त जस्तो त्यो खरले छाना छाउनु पऱ्यो भने पनि पछि नहट्ने,
परालले खरले, पहिला खर चाहिँ अलि बलियो है।
खरले खर धेरै बलियो बलियो, अनि त्यसले पनि त्यो पछि नहट्ने, गर्नलाई पछि नहट्ने, गर्दाखेरि एकपल्ट यसो गरेर यसो हेरिरहेको छ त्यसै गर्न फेरि आफूलाई आइहाल्ने।
ए
कुनै त्यस्तो मलाई कसरी सिकाइदियो यसरी बाँध्ने छैन, उसले कसरी बाँध्छ त्यसरी झ्याप्न पारेर सुरु गर्न सक्नलाई कुनै गाह्रो थिएन। त्यो खालको एउटा स्वभावको थिएँ।
कुनै त्यो बेला खरले छाना छाउँदाखेरि या मेलापात जाँदाखेरि गाईबस्तु लिएर जाँदाखेरि कुनै दुर्घटना त्यस्तो कुनै अप्रिय घटनाहरू त त्यस्तो भएन
अनि त्यस्तो खालको त घटनाहरू त लड्ने ओर्ने त्यस्तो खालको भएन।
सम्झिन लायकको कुनै? साथीहरू कति हुनुहुन्थ्यो त्यो बेला?
साथी यस्तो छ, सोझो बच्चा भएको हुनाले साथीहरू कम थिए, किनभने ग्रुपमा त्यस्तो ग्रुपिङ साथीहरू चाहिँ सोझो भएको नाताले पनि हुँदै नभएका त होइनन्, तर सीमित मात्रामा र सबैसँग आफू चाहिँ मिल्ने भएको हुनाले सबैसँग उस्तै लाग्ने अनि निश्चित चाहिँ नभएको। तर ममा हुने साथीहरू धेरै कम भए।
खेल्न चाहिँ के खेल्नुहुन्थ्यो त्यो बेला?
अनि खेल्ने बेला त हामी त्यो बेलामा डन्डिबो थियो, अनि त्यहाँबाट अनि कपाडालाई पोको पारेर भकुन्डो बनाएर हान्ने एउटा त्यो थियो, अनि कपर्दी थियो, कपर्दी अलिअलि खेल्यो।
ए, कबड्डी चाहिँ सानैदेखि खेल्नु हो?
त्यसरी रिट्ठाको गेडाको गुज्जा खेल्ने चलनहरू त्यो भयो, त्यो भयो।
त्यो चाहिँ एकदम थियो।
अनि गुज्जा अलिक पछि फेला पारेको,
गुच्चा नै चाहिँ थिएन त्यतिखेर? ए, भनेपछि त्यतिखेर
किन गाउँमा भएको हुनाले हाम्रो पनि अब जस्तो सहर बजारभित्र परेन, अनि त्यसले गर्दाखेरि गाउँमा पनि अब यस्तो चाहिँ हुन्छ, त्यही भयो।
जे छ त्यही जुटाउने। अहिले जस्तो भए मोबाइल चलाइन्थ्यो, कोहीसँग सम्बन्धै हुँदैन थियो।
अनि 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 अलि सम्बन्धै छैन। अनि त्यो सँगसँगै अनि त्यहाँबाट म चाहिँ के थियो भने खै के कहाँबाट प्रेरणा मिल्यो मलाई थाहा छैन, त्यो मलाई अहिले पनि म यसो ख्याल त गर्छु थाहा छैन। मलाई धारा कुवा पँधेर सफा राख्नुपर्छ भन्ने कुरो चाहिँ मलाई भान हुन्थ्यो त्यो बेला हुन्थ्यो।
ए ए ए ए
अनि म त्यो बेला धारा कुवा पँधेर चाहिँ मलाई चाहिँ त्यहाँबाट म सफा गर्न यसो देखेपछि फोहोर सोहोर टिपेर फाल्न ओर्न म अलिक अग्रसर हुन्थेँ सानो।
अहिलेसम्म त्यो बानी त गएको छैन।
होइन, त्यो बेला सफा मात्रै गर्थेँ भने अहिले बनाउनु पनि गर्छु, अहिले परिवारको ठाउँमा बनाउँछु पनि, धारा कुवा पँधेर बनाए पनि बनाउँछु पनि अहिले चाहिँ बनाऊ आफ्नो है।
अहिले बनाउनुहुन्छ नि? हो, त्यो बनाइराख्नु भएको छ आफ्नो गाउँतिर आफ्नो।
त्यो आवश्यक कस्तो हुन्छ र जुन ठाउँमा मैले केही गर्दा हुन्छ भने त्यो गर्ने हो, जुन ठाउँमा मैले गर्दा कुनै औचित्य हुँदैन अथवा मतलब गर्नु नगर्नुको कुनै मतलब हुँदैन त्यो ठाउँमा गर्नु हुँदैन।
बिहे कति सालमा गर्नुभयो हजुरले?
बिहे मैले सानैमा गरेँ। सानै भन्नाले त्यस्तो त होइन, मेरो हजुरबाको म जेठो नाति भएको नाताले अब हजुरबा हजुरआमालाई चाहिँ नातिनी बुहारीको हुँदाखेरि मैले चाहिँ 46 सालमा गरेको,
नदेख्नु भयो। ए, सानै हुनुहुन्थ्यो।
20 21 वर्ष मात्र हुन्थेँ।
अनि लभ म्यारिज?
लभ म्यारेज हेर्ने कहाँ देख्नु,
ससुराल कुन ठाउँ हो?
सिन्धुलीमा थियो, अहिले चाहिँ यता सर्लाहीतिर हुनुहुन्छ।
श्रीमती हुनेवाला श्रीमती यहाँले देख्नु पाउनु भएको थिएन?
थिएन, एकैचोटि मेरो अङ्कलको माध्यमबाट गएर
कसले कसले? अनि जग्गामै मात्रै देख्नुभयो? जन्ती गएपछि मात्रै?
त्यही त्यसबिचमा चाहिँ
कतिजना जन्ती लिएर जानुभयो?
हजुर।
कतिजना जन्ती लिएर जानु?
होइन, जन्ती एकदम सीमित मान्छे गएको छौँ, धेरै थिएनौँ हामी, सीमित मान्छे जन्ती त्यस्तो खालको।
ए
म त्यो बेला नै फोकटिया खर्च गर्नु हुँदैन भन्ने मानसिकता लाग्थ्यो।
राख। अनि हजुरबुवा हजुरआमा त साह्रै खुसी हुनुभयो होला त्यो बेला।
अनि हजुरबा खुसी त स्वाभाविक त्यो एक त स्वाभाविक भयो, त्यहाँमाथि पनि अब धेरै कुराहरूले मलाई पनि भयो उहाँको इच्छा।
कति वर्षको हुनुहुन्थ्यो हजुरबुवा त्यो बेला?
अहिले यस्तो छ, मेरो हजुरबा हजुरआमाका धेरै सन्तान बितेर अनि पछाडि जन्मेका छोराछोरीबाट हामी जन्म्यौँ।
ए, ए, हजुरको बुवाहरू चाहिँ धेरै पछि जन्मिनु।
म जेठो नाति भए पनि म हजुरबाको अनुपातमा चाहिँ म जस्तो नाति हुने बेलामा म के अरे प्रनाति हुने बेलामा म नाति जन्मिँदै थिएँ उहाँको चाहिँ थिएँ, त्यस्तो थियो।
ए
त्यसले गर्दाखेरि अनि अलिक बढी माया पाएँ र संस्कार पाएँ।
ए
संस्कार चाहिँ मैले मेरो हजुरबाबाट धेरै पाएँ।
हजुर।
कारण के थियो भने म बुढाबुढी म हजुरबासँग धेरै रहन्थेँ। सानो छँदाखेरि हजुरबासँग सँगै भएको कारणले गर्दाखेरि हजुरबालाई भेट्न आउने मान्छे पनि एक भनौँ 5-10 पुरा भएका मान्छे मात्रै करिब भेट्न आउँथे। अनि त्यही किसिमले अनि कुरा गर्दाखेरि उहाँहरूले त्यही अनुपातको उमेरसँग जोडिएका कुराहरू र भोगेका कुराहरू मात्रै त्यहाँ हुन्थ्यो र मेरो सानो बचपनदेखि नै मेरो ती कुराहरू मनमा आए, भन कानमा परेपछि अनि त्यहाँबाट म पनि कुरा गर्दाखेरि अनि म बुवाहरूभन्दा पनि अलिक जेठो कुरा गर्थेँ सानैदेखि, जेठो कुरा गर्थेँ।
ए, परिपक्वता त्यहीँबाट आयो, पाको हुँदै गइयो।
कारण चाहिँ त्यो थियो। र अनि पछि पछि भएपछि त अब बिस्तारै हुँदै गयो अहिले। अनि बुवाको सेखापछि त अब जिम्मेवार, पारिवारिक जिम्मेवार त अब आफूले।
हजुरको बुवाहरू काकाहरू हुनुहुन्छ अहिले?
एकजना काका हुनुहुन्छ अहिले, समथिङ 80 वर्षमा हुनुहुन्छ काका।
हजुरको दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ? हजुरको दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ?
हुन्छ, हामी सबैजना भन्नाले एकजना सिन्धुलीमा बढी बस्नुहुन्छ, अरू यति काठमाडौँ छौँ।
यहीँ हुनुहुन्छ? ए, हजुरको कतिजना छोराछोरी?
मेरो दुईवटा छोरा र एउटी छोरी।
कस्तो राम्रो परिवार।
त्यो ईश्वरको कृपा भन्ने कि अब त्यो के भन्ने भोगको हिसाबले।
परिवार के हो जस्तो लाग्छ यहाँलाई?
परिवार भनेको त त्यो एउटा मालामा उन्निएको फुल हो,
श्रीमान श्रीमती?
एक अर्काको परिपूरक, एउटा नभए अर्को छैन, अर्को भए अर्को छैन। यदि कसैको अलि पर हुँदाखेरि डामाडोल पनि भएको पाइन्छ।
छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
छोराछोरी आस्थाको केन्द्रबिन्दु,
भविष्य
भोलिको आस्थाको केन्द्रबिन्दु जस्तो लाग्छ।
नै हो। साथीभाइ
साथीभाइ परेको बेलामा बार अथवा
आफूलाई ढाक्ने
ढाक्ने बार भनौँ न, अब ठाडो भाषा भनौँ, साथीभाइ नभए त साइज चल्दैन।
चाहिन्छ? साथीभाइ चल्दैन। हजुरको कतिजना साथीभाइ हुनुहुन्छ?
अनि मलाई फरक खालका साथी छन्, फरक फरक खालको।
विचार फरक, मन फरक।
अहिले यस्तो छ, म पानी जस्तो हुन खोज्छु। जस्तो मान्छेहरूमा तिन किसिमको मान्छेहरू पाइन्छ, जस्तो तरकारीमा एउटा आलु जस्तो, एउटा टमाटर जस्तो र एउटा लसुन जस्तो। लसुन पकाएको ठाउँमा जे हाले पनि उसले सबैलाई मिचेर त्यो लसुन मात्रै बन्छ। अरू केही पनि उसले अरूको गुण आउन दिँदैन, आउन उसको मात्रै हुन्छ।
हुँदैन, आउन थिएन, उसकै मात्रै
र अर्को टमाटर जस्तो, टमाटर मिसाइसकेपछि उसको आफ्नो पनि छ र अरूसँग पनि मिलाएर अरूको गुण पनि उसले हस्तक्षेप गर्दैन।
अर्को मिल्न सक्छ अनि स्वाद मात्रै ल्याइदिने काम गर्छ।
उसले आफ्नो गुण पनि राखेको छ त्यहाँनिर, आफ्नो गुण पनि राखेको छ र अरूको गुण पनि छ नि, अर्को गुणलाई पनि हस्तक्षेप गर्दैन। काउलीमा पकाए काउलीको स्वाद आउँछ आउँछ त, अनि टमाटरको स्वाद पनि आउँछ त्यहाँनिर, आलुको स्वाद पनि आउँछ त्यहाँनिर।
आहा
त्यसरी उसले अर्काको हस्तक्षेप गर्दैन, आफ्नो गुण पनि कायम राख्न सक्छ। दोस्रो त्यस्तो खालको मान्छे हुन्छ। अनि तेस्रो चाहिँ आलु जस्तो, जेमा लगाएर हाल्यो त्यही जस्तो बन्ने। म त्यही खालको भित्र पर्छु, म चाहिँ त्यही खालको पर्छु जस्तो लाग्छ मलाई।
हामी चाहिँ त्यस्तैमा पऱ्यो। त्यसो हुँदा कहिलेकाहीँ साथीभाइको व्यवहारले आफूमा अन्याय परेको छ जस्तो लाग्दैन?
होइन, अन्याय भन्नाले यस्तो छ, मेरो क्यापेसिटी कति छ, मैले के गर्नुपर्छ गर्नु पर्दैन भन्ने खालको कुराहरू भित्र पर्छ। र अनि भइसकेपछि फलेको हाँगोमा मात्रै झटारो जान्छ।
जान्छ,
त्यस हुनाले कसैले गरिहाल्यो भने पनि अब म त्यसैलाई सम्झनु पर्ने हुन्छ, फलेको हाँगोमा झटारो आयो भन्ने खालको अथवा हानियो भन्ने खालको चाहिँ त्यस्तो लाग्छ।
म भित्र धेरै कुरो फलेको छ, मलाई नै झटारो हान्ने हो भन्ने कुरो। केही अन्तिममा केही कुरो छ? यहाँ त अब धेरै कुरो गरियो, धेरै कुरो छुट्यो पनि होला होइन?
छुट्न त यो साध्य हुँदैन, जीवनभरिका भएका कुरा एकैछिनमा भनेर साध्य त हुँदैन। तर
अन्तिममा यहाँले आफ्नो यहाँसम्मको भोगाई, यो जुन प्राकृतिक चिकित्सा, भान्सा सुधार सबै गरेर आइराख्नु भएको छ, आफूलाई यति सुधार्नु भएको छ, हाम्रो दर्शकवृन्दलाई पनि यत्रो कुराहरू भनिदिनु भयो, अन्तिममा केही कुरो भए?
अनि त्यस्तो स्पेसल त केही छैन। पहिला सुरुमा मैले पटक पटक नै त्यही भन्छु, आफूलाई चिन्नुहोस्, म को हुँ, मैले के गर्नुपर्छ के गर्नु हुँदैन भनेर प्रभावमा परेर केही नगर्नुहोस्, अर्काको प्रभावमा परेर केही नगर्नुहोस्, आफूले प्रभाव पारेर केही गर्नुहोस्, जहिले सफल हुनुहुन्छ।
कस्तो राम्रो कुरो।
Seven star 4K television समूह आएर यहाँले आफ्नो जीवनका यी सम्पूर्ण भोगाइहरू, अनुभवहरू चाहिँ बताएर हाम्रो दर्शकवृन्दलाई जीवन जिउने कला सिकाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर, नमस्कार।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो तपाईँलाई? आजको पाका कुरा पक्कै पनि राम्रो लाग्यो होला। प्राकृतिक चिकित्सादेखि लिएर भान्सा सुधारसम्मका कुरा र जीवनका विभिन्न भोगाइहरूका कुरा, कसरी जीवनलाई सहज बनाउने र जीवनलाई कसरी सहज बनाएर अगाडि बढाउने भन्ने कुरा उहाँले बताएर गइसक्नु भएको छ। भोलिका दिनमा पनि यस्तै व्यक्तित्वहरू ल्याउने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। ज्येष्ठ नागरिकको सम्मान गर्ने गर्नुहोस्, आमा बुवा हजुरबुवा हजुरआमाको कुरा एकछिन भए पनि सुनिदिने गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।